श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकमलबाट नमन छ। र म आज सपनामा बाघ देखियो भने के हुन्छ, सपनामा बाघ देख्नुको अर्थ के हो, किन देखिन्छ बाघ, यसका बारेमा चर्चा गर्दैछु। आजको विशेष श्रृङ्खला निकै महत्त्वपूर्ण छ। सबैजनाले सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। यदि तपाईँले कुनै सुतिरहेको बाघ जङ्गलमा देख्नुभयो भने कार्य सफलताको योग हो, भाग्य उदय हुन्छ, धन धान्यको वृद्धि हुन्छ, सुख शान्तिको वृद्धि हुन्छ। तपाईँलाई डर लाग्दैन भने तपाईँको अझै जीवनमा प्रगति हुन्छ। यदि कुनै बाघको जोडी देख्नुभयो भने सपनामा अत्याधिक धन प्राप्ति, सुख प्राप्ति, दाम्पत्य जीवनमा खुसियाली मिल्छ र भाग्य उदय हुन्छ। बिहानको 4 बजे आसपास देखेका सपनाहरू अरूलाई पराजित गर्न सक्ने शक्तिको योग हो। बाघलाई सपनामा देख्नु भनेको समग्रमा शुभ, धन प्राप्ति र महालक्ष्मी दुर्गा भवानीको कृपा हुन सक्छ। बाघ देख्नु भनेको तपाईँको लागि अधिक विश्वास हुनु, राम्रो जीवनको सुरुवात हुनु, धनको वृद्धि हुनु, शत्रु नाश हुनुको सङ्केत हो। यसका कारणले सपनामा कुनै पनि व्यक्तिले बाघ देख्छ भने उसको नयाँ भाग्य उदयको योगहरू हुन सक्छ र राम्रो प्रतिफल परिणामको वृद्धि हुन सक्छ। सपनामा तपाईँले धेरै बाघहरू देख्नुभयो, बाघसँग डराउनु भएको छैन भने तपाईँको लागि सही निर्णय लिन अगाडि बढ्न सक्नुहुन्छ, सौभाग्यको प्रतीक हो। गर्भवती महिलाले यदि बाघ देख्नुभयो भने उसको उज्जवल भविष्य, उज्जवल सन्तान र आउनेवाला सन्तानले नाम दाम इज्जत कमाउन सक्छ र आफैमा अनुकूल हुन्छ र आफ्ना क्षमताहरू बढी राम्रा हुन्छन् र पतिसँगको सम्बन्धमा अलिकति चेतावनी हानिकारक हुन सक्छ भन्ने कुरा। सम्बन्ध विच्छेद भएका कुनै महिला दिदीबहिनीहरूले बाघ देख्नुभयो भने कठिनाइको, अवरोधहरूको, बाधाहरूको समस्या हुन सक्छ र तपाईँको चोट पटक, अपरेसन, दुर्घटनाको योगहरू बन्न सक्छ। यदि सपनामा कसैले बाघले तपाईँलाई देखिरहेको छ, हेरिरहेको छ भने त्यो परिस्थिति तपाईँको असह्य कमजोर हुन सक्छ। विवाहित महिलाले सपनामा बाघ देख्नु भनेको बाघले पन्छाइरहेको देखियो भने त्यो तपाईँको ठुलो जटिल समस्या पनि हुन सक्छ। विवाहित महिलाका लागि सपनामा सेतो बाघ देख्नु भनेको निकै शुभ हो, राम्रो हो, धनको वृद्धि हो, आउनेवाला सन्तानमा राम्रो हुन्छ। सपनामा बाघको डर लागिरहेको देख्नुभयो भने तपाईँलाई चिन्ताको विषय बढ्न सक्छ। इलाम, अस आदि कुराहरू जस्तै तपाईँले सेवन गरिरहनुपर्छ। कुनै मन्दिरमा भाकल थियो भने पनि बाघ देखिन सक्छ। अर्को कुरा, बाघको मासु सपनामा देखियो भने यसले भरिपूर्ण ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि गर्छ, लक्ष्य प्राप्ति, सर्वशक्ति र भगवानको विश्वास। अनि सपनामा विभिन्न बाघ देखियो भने जस्तै तपाईँको कुनै मन्दिरमा बाघ देख्नुभयो भने शुभ सङ्केत हो। र यसै गरी सपनामा तपाईँ बाघमाथि चढेर हिँडेको देख्नुभयो भने छिट्टै धनको आगमन हुन्छ, धनको वृद्धि हुन्छ, सुखको सङ्केत हो। यदि सपनामा तपाईँले साना बाघका बाछाहरू, बाघको छाउराहरू देख्नुभयो भने त्यो पनि शुभ सङ्केत हो, धनको प्राप्ति हुन्छ, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू हटेर जान्छन्, शुभ सङ्केतको प्राप्ति हुन्छ, लाभहरू, उन्नति, प्रगतिहरू अत्याधिक हुन्छन्। त्यसकारणले गर्दा सपनामा बाघ देख्नुको अर्थ धेरै राम्रो हो र हजुरका इच्छा मनोकामना छिटै छिटै भन्दा छिटै पूर्ण हुने सङ्केत गर्छ। त्यसकारणले सपनामा बाघ देख्नु हजुरको भाग्य उदय, सुख शान्ति समृद्धिको वृद्धि हो। राधेश्याम, हर हर महादेव।